Hello everyone, welcome back to my channel. र आज हामी चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकमा रहेर कुरा गर्नेछौँ। यदि तपाईँहरू पेट घटाउँछु, आफ्नो वेट घटाउँछु भनेर चाहिँ लागि परेको 2-3 महिना भइसक्यो, तैपनि पेटको बोसो कति पनि घटेको छैन, नघटेको कारणले फ्रस्ट्रेट भएर वर्कआउट छोड्ने अथवा डाइट प्लानहरू फलो नगर्ने गर्नुभएको छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको चाहिँ फ्याट कसरी घट्दो रहेछ भन्ने कन्सेप्ट राम्रोसित बस्नेछ। फ्याट के हो, यो कसरी हाम्रो बडीमा स्टोर हुन्छ भन्ने कुराहरू म्याक्सिमम् तपाईँहरूलाई थाहा भएकै होला। यदि छैन भने चाहिँ म त्यो विषयमा पनि कुनै दिन भिडियो बनाउने छु। र आज हामी लागौँ फ्याट, पेटको फ्याट, जसले हामी स्टबर्न बेली फ्याट पनि भन्छौँ, त्यो घटाउन किन गाह्रो हुन्छ। हाम्रो बडीको जुनसुकै फ्याट सेलमा पनि दुईवटा रिसेप्टरहरू हुन्छ, अल्फा र बिटा रिसेप्टर। कुनैमा चाहिँ अल्फा रिसेप्टरले डोमिनेट गरेको हुन्छ, अल्फा रिसेप्टर हाबी हुन्छ, कुनैमा चाहिँ बिटा रिसेप्टर हाबी हुन्छ फ्याट सेलभित्र। अब यो रिसेप्टर चाहिँ के हो, रिसेप्टरले कसरी इन्फ्लुएन्स पार्छ भन्ने कुरो हो। अब अल्फा रिसेप्टरले चाहिँ फ्याटलाई पग्लिनलाई स्लो गराउँछ। फ्याटलाई चाहिँ अल्फा रिसेप्टरले चाहिँ पछिको लागि भनेर चाहिँ स्टोर गरेर राखेको हुन्छ है। जब अलिक पछिको लागि, जब चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदमै इनर्जीको खाँचो पर्छ त्यसको लागि भनेर राखेको हुन्छ। तर बिटा रिसेप्टर चाहिँ आफ्नो हाम्रो शरीरलाई चाहिने बित्तिकै चाहिँ फ्याट ब्रेकडाउन भएर इनर्जीको रूपमा कन्भर्ट भएर जुन ठाउँमा हाम्रो बडीको जुन पार्टमा चाहिँ इनर्जी सप्लाई गर्नुपर्ने त्यहाँ सप्लाई हुन्छ। तर अल्फा रिसेप्टरले चाहिँ फ्याट बर्निङलाई चाहिँ अलिक स्लो गराउँछ। र अर्को अल्फा रिसेप्टरमा के हुन्छ, अल्फा रिसेप्टर चाहिँ इन्सुलिन भन्ने हर्मोन, जुन चाहिँ हाम्रो फ्याट स्टोरेज हर्मोन हो, हाम्रो शरीरमा बढी मात्रामा हामीले क्यालोरी कन्ज्युम गऱ्यौँ भने फ्याटलाई चाहिँ स्टोर गरेर राख्छ। जुन हर्मोनले चाहिँ फ्याटलाई स्टोर गर्छ त्योसँग पनि एकदमै रियाक्टिभ हुन्छ। र फ्याट चाहिँ सबभन्दा छिटो चाहिँ अल्फा रिसेप्टर भएको सेलमा गएर चाहिँ एकुमुलेट हुन्छ। सबभन्दा छिटो पनि एकुमुलेट हुने र सबभन्दा ढिलो चाहिँ ब्रेकडाउन हुने अल्फा रिसेप्टर हाबी भएको फ्याट सेलमा। हाम्रो स्टोमकको, पेटको अनि थाईहरूको, हिप्सको, बटहरूको फ्याटमा चाहिँ अल्फा रिसेप्टर बढी हुन्छ। त्यस कारणले चाहिँ त्यो ब्रेकडाउन हुन गाह्रो हुन्छ। र फेसमा भएको, चेस्टमा भएको, आर्म्समा भएको फ्याटमा चाहिँ बिटा रिसेप्टर बढी हुन्छ। त्यसले चाहिँ हामीले बढी मात्रामा, हामीले कन्ज्युम गरेको भन्दा बढी मात्रामा क्यालोरी खर्च भएको खण्डमा चाहिँ त्यहाँको फ्याटहरू चाहिँ बर्न आउट भएर पग्लेर चाहिँ हाम्रो बडीलाई चाहिँ इनर्जी सप्लाई गरिदिन्छ। त्यस कारणले हामीले एक्सर्साइजहरू गर्दाखेरि हाम्रो जुनसुकै फ्याट बर्निङहरू एक्सर्साइजहरू गऱ्यो, फ्याट बर्निङ चाहिँ आर्म्सहरूदेखि लिएर फेसको, चेस्टको हुँदै चाहिँ बल्ल पेटहरूको, थाईहरूको चाहिँ फ्याट बर्न हुन्छ। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा, यो हाम्रो स्टोमकहरूमा, यो अल्फा रिसेप्टर भएको ठाउँहरूमा स्टोमकमा ब्लड फ्लो पनि एकदम कम हुन्छ। जब ब्लड फ्लो धेरै हुन्छ, जब जुन ठाउँमा म्याक्सिमम् ब्लड फ्लो हुन्छ त्यहीँको फ्याट सेलहरू बर्न हुन्छ। स्टोमकमा चाहिँ ब्लड फ्लो पनि कम हुन्छ र अल्फा रिसेप्टर पनि धेरै भएको कारणले चाहिँ त्यो बर्न हुनलाई चाहिँ गाह्रो हुने हो। जुन ठाउँमा बढी चाहिँ ब्लड फ्लो हुन्छ त्यो ठाउँको फ्याट पनि छिटो घट्दछ। कतिपय साथीहरूले यो मिसकन्सेप्ट हुन्छ कि पेट लाग्यो भने पेटकै एक्सर्साइज गर्ने, हेभी पेटको एक्सर्साइज गर्यो अनि 1-2 महिनामा चाहिँ रिजल्ट जस्ताको तस्तै। हामीले चाहिँ एक्सर्साइज गर्छौँ र तुरुन्तै रिजल्ट एक्सपेक्ट गर्छौँ कि हाम्रो पेट घटोस् है। सुरुमा पेट हाम्रो जुन पेटकै मात्रै एक्सर्साइज गऱ्यो भने पनि, क्रन्चेसहरू सेटअपहरू गरे पनि पेट घट्दैन। सुरुमा पेटकै मात्रै गऱ्यो, त्यो कुनै पनि स्पेसिफिक टार्गेटलाई फोकस गरेर मात्रै एक्सर्साइज गऱ्यो भने त्यही स्पेसिफिक पार्टको बोसो मात्रै घट्दैन। बोसो घट्ने प्रोसेसै त्यही हो, आर्म्सहरू, फेसहरू, चेस्टपट्टि पेटमा आएर बल्ल पेटहरूको होइन, अनि गर्ल्सहरूको हिपहरूको, थाईहरूको बोसो घट्ने हो। त्यस कारण चाहिँ हामी पेटको मजाले गर्छौँ, एक महिना भइसक्यो पेटको गरेको, तैपनि हाम्रो फ्याट नघटेपछि हामी फ्रस्ट्रेटेड भएर हामीले क्विट गरिदिन्छौँ, किनकि त्यो प्रोसेस छ नि त, आफ्नो प्रोसेस छ। जब चाहिँ हाम्रो पेटको फ्याट घट्न खोज्छ, सबैतिरको फ्याट घटेर पेटको फ्याटहरू बर्न हुने बेलामा चाहिँ हामीले चटक्कै छोडिदिन्छ, अनि फेरि डाइट पनि छोडिदिने, एक्सर्साइज पनि छोडिदिने, अनि फेरि भत्तै बडी चाहिँ फेरि फ्याटहरू चाहिँ शरीरमा लगाइहाल्छ। हामीले त्यतिखेर पेटको फ्याट बर्न गराउने भनेर हामीले एक्सर्साइज गर्दाखेरि भित्रभित्र चाहिँ मसलहरू, एप्सहरू चाहिँ बिल्ड भएको हुन्छ, भित्र एप्सहरू बिल्ड भएको हुन्छ, तर माथि चाहिँ स्किनभन्दा मुनि चाहिँ र एप्सभन्दा माथि चाहिँ फ्याटको लेयरले ढाकेको भएर हाम्रो त्यो एप्स चाहिँ राम्रोसित क्लियरली देखिँदैन र यदि त्यो फ्याट हटेपछि मजाले देखिन्छ है। त्यसकारण यदि तपाईँहरू चाहिँ कन्टिन्युसली रूपमा एक्सर्साइज गर्नुभएको छ भने यो आफ्नो शरीरमा फ्याटको पर्सेन्ट कति छ, तपाईँको 10%, 15% छ कि 20%, 25, 30%, कति पर्सेन्ट फ्याट छ त्यही आधारमा चाहिँ फ्याट घट्नलाई समय लाग्छ। कसैलाई 1-2 महिना लाग्छ, कसैलाई भने कसैलाई 5-6 महिना, 1 वर्ष लाग्ने गर्छ बडीको फ्याटको आधारमा र एक्सर्साइजहरू, डाइटहरूको आधारमा। यो ओभरनाइट हुने चिज होइन, तर जति मात्रामा धेरै धेरै फ्याट छ भने धेरै समय लाग्छ फ्याट बनाउनलाई है। तर प्रोसेस चाहिँ सबभन्दा लास्टमा घट्ने फ्याट पनि पेटकै हो र सबभन्दा छिटो लाग्ने पनि पेटकै हो। अब फ्याट घटाउन, अब यो घटाउन के गर्ने त? यो स्पेसिफिक बडी पार्टलाई टार्गेट गरेर भन्दा पनि ओभरअल बडीको चाहिँ हामीले एक्सर्साइज गर्नुपर्छ। कार्डियोहरू म्याक्सिमम् नम्बरमा कार्डियो गर्ने है। कार्डियो भनेको चाहिँ मुटु ढुकढुक गराउँछ, जसले अलिक थकाइ बढी लगाउने एक्सर्साइजहरू गर्ने, जस्तो कि ब्याडमिन्टन खेले भयो, स्किपिङ खेले भयो, रनिङ गर्ने, स्विमिङ गर्ने है। अनि वेट लिफ्टिङबाट पनि म्याक्सिमम् फ्याटहरू चाहिँ हाम्रो बर्न आउट हुन्छ। र फर्स्ट एड नभइकन पेसेन्सका साथ चाहिँ टाइम लिएर गर्ने हो भने पेटको फ्याट घट्नलाई त्यति टाइम पनि लाग्दैन। र यो बटहरूको, थाइहरूको प्रोसेस पनि त्यही हो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो फिडब्याक दिनु होला र कुन टपिकमा तपाईँहरूलाई भिडियो सेयर गर्दा राम्रो हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र यो भिडियोलाई चाहिँ लाइक, सेयर र कमेन्टका साथसाथै सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much for watching. See you in next video.